नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री। अहिले म बिहानीको हिँडाइको क्रममा छु, गाउँतिर छु र अहिले गाउँको मौसम एकदम चिसो छ। यो नाकमुखबाट धुवाँ निक्लिरहेछ, घाम अलिअलि घाम लाग्न सुरु गरिरहेको छ, तर एकदम चिसो छ। र यो चिसो मौसममा बालबालिकाहरूलाई घरदेखि बाहिर ननिकाल्नु होला, घाम लागेपछि मात्र निकाल्नु होला। र वृद्ध वृद्धा, दीर्घ रोगी आमा बुवाहरू, ब्लड प्रेसरको समस्या भएको, मुटुको रोग भएको, सुगरको रोगी बिरामीहरू हुनुहुन्छ भने हजुरहरूले बिहानीको समयमा 8 बजे 9 बजे घाम लागेपछि मर्निङ वाक गर्ने गर्नुहोला। किनभने बिहानको जुन ठन्डी मौसममा बिहान त्यो तुसारोको कणहरू जमिनतिर थेग्रिरहेको हुन्छ र त्यसले श्वास प्रश्वास प्रणालीमा नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले बिहानीको हिँडाइ जाडो दिनमा बिहानीको 8 बजे 9 बजे घाम लागेपछि आफूलाई समय जति बेला मिल्छ त्यति बेला गर्दा हुन्छ। र यदि बिहानै घाम लाग्छ भने बिहानीको समयमा पनि गर्न सक्नुहुन्छ। र म अहिले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 त्यो जसपुर भन्ने गाउँमा आइपुगेको छु। र आज हाम्रो बिहानीको हिँडाइ आज अलिकति लामो छ, 12 किलोमिटर जति छ र बबैसम्म हाम्रो यात्रा छ। र हजुरहरूले चिसो समयमा विशेष गरेर गाउँतिर बस्ने बालबालिका, वृद्ध वृद्धा, सुत्केरी आमा, गर्भवती आमाहरूले न्यानो कपडा लगाउने गर्नुहोला, टोपी, मोजा, पन्जा, न्यानो कपडा लगाउने गर्नुहोला र आफ्नो शिशुलाई पनि तह तह कपडा लगाइदिनु होला। यदि हजुरहरूले एक तह कपडा लगाउनु भएको छ भने बच्चाहरूलाई 2 तह 3 तह लगाउनु पर्ने हुनसक्छ। हजुरहरूले 2 तह लगाउनु भएको छ भने बच्चाहरूलाई एक तह बढी, ठुलो मान्छेभन्दा एक तह बढी कपडाको आवश्यक पर्छ। तिमी मेरो मायाले लेख्नु गुड मर्निङ लेख्नु भएको छ, गुड न्युज, धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद छ। म अहिले बिहानीको हिँडाइको क्रममा छु र हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। र चिसो दिनमा 1 वर्षभन्दा माथिका बच्चाहरूलाई मनतातो पानीमा अलिकति कागतीको रस, अलिकति अदुवाको रस र एक चम्चा मह पनि खान दिने गर्नुला। त्यसले रुगाखोकी लाग्ने, घाँटी दुख्ने, घ्यार घ्यार हुने समस्या र बच्चाहरूलाई रुगाखोकीबाट बचाउँदा निमोनिया हुने, निमोनियाबाट पनि बचाउन त्यसले मद्दत गर्छ। बसन्त सरुजीलाई, बस्ने सरजीलाई नमस्ते, उमाजीलाई पनि गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई बिहानीको नमस्ते। र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखी पनि दिनु होला, मेरो यो अनुरोध छ। हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ सबैजना अभिभावक ज्यूहरूलाई म अनुरोध गर्छु, कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट लेखिदिनु होला। नरबहादुरजी नमस्ते, हजुर नमस्ते। हजुरले आफ्नो ठेगाना पनि लेखिदिनु भएको हुन्थ्यो। सबैजना अभिभावकज्यूहरूले हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ लेखिदिनु होला। र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रम कस्तो लाग्छ यो पनि लेखिदिनु होला। र म अहिले बिहानीको हिँडाइको क्रममा छु र हजुरहरूले पनि बिहानीको हिँडाइ गर्नुभयो त? सिर्जनाजी मर्निङ वाक गर्नुभयो हजुरले? गुड मर्निङ सिर्जनाजी, मर्निङ वाक गर्नुभयो? कतिजना अभिभावकज्यूहरूले मर्निङ वाक गर्नुभयो आज लेख्नुहोस् त। कतिजनाले अन्य एक्सर्साइज, योगा, व्यायामहरू कसले कसले गर्नुभयो त? एकपल्ट सबैजनाले लेखिदिनु होला। बुटोलबाट लेख्नु भएको रहेछ, हजुरले बिहानीको हिँडाइ गर्नुभयो त? सुदीपजीले नारायणपुरबाट, सुदीपजीको मर्निङ वाक भयो त? थापाखेलबाट उमाजीले मर्निङ वाक गर्नुभयो त? हजुरहरूले बिहानीको मर्निङ वाक, एक्सर्साइज, योगा, नाचगान जे गर्दा पनि हुन्छ हजुर। गीताजीले डडेलधुराबाट, सपनाजीले गुड मर्निङ लेख्नु भएको रहेछ। हजुरहरूलाई एउटा प्रश्न छ, हजुरहरू कतिजनाले गर्नुभयो त? उमाजीले यस लेख्नु भएको रहेछ, ल धन्यवाद छ। हजुरहरूले के गर्नुहुन्छ एक्सर्साइजमा? वाकिङ गर्नुहुन्छ कि रनिङ गर्नुहुन्छ कि जगिङ गर्नुहुन्छ कि ट्रेडमिल गर्नुहुन्छ कि योगा गर्नुहुन्छ कि नाचगान गर्नुहुन्छ कि, त्यो पनि लेखिदिनु होला। सिर्जनाजीले भयो लेख्नु भएको रहेछ। ल सबैजना अभिभावकज्यूहरूले हजुरहरूले मर्निङ वाक गर्नुभयो कि गर्नु भएन एकपल्ट लेख्नु है त। जया चौधरीजीले कपिल वस्तुबाट हजुरले मर्निङ वाक गर्नुभयो त? एकपल्ट लेख्नु होला।
डाक्टर नमस्ते, मेरो बाबु 6 महिना पुरा भयो, लिटो अनि फ्रुट्समा एप्पल बनाना दिन सुरु गरेको, खानै मानेको छैन, मुखबाट खाँदैन, के गर्ने होला? नमस्ते हजुर, नमस्ते। मर्निङ वाक आराम छ हजुर? ए, र हजुरले बच्चाको कहिलेकाहीँ जिब्रोमा लेदो आउँदा, जिब्रोमा त्यो ओरल थ्रस हुँदा पनि खानामा रुचि नहुन सक्छ। एकपटक जिब्रो चेक गराउनु होला, जिब्रोको कारणले पनि हुनसक्छ। र उनीहरूलाई इच्छा अनुसार जबरजस्ती नखुवाउनु होला कहिले पनि, र खानाको समयमा ग्याप राखिदिने गर्नु होला। ग्याप राख्नुभयो भने उनीहरूलाई भोक लाग्छ र भोक लाग्यो भने बच्चाहरूले खान मान्छ। र 6 महिना पुगेको बच्चालाई दालको रस, गेडागुडीको रस जस्ता झोलिलो चिजहरूमा जोड दिनु होला है। धन्यवाद छ। नमस्ते सर, म घर सरलाई अहिले दोहा कतारबाट गिरिराज घिमिरेजी लेख्नु भएको रहेछ, ल धन्यवाद छ। नवीनजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि हजुर सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। कल्पनाजीले मेरो 6 मन्थको लाग्यो, मेरो मटर दुधले पुगेको छ, अरू खुवाउनु पर्छ। 6 महिना पुगिसकेपछि हजुरले आफ्नो दुध मात्रै नपुग्न सक्छ बच्चालाई। 6 महिना पुगिसकेको छ भने अन्य पौष्टिक आहारको पनि जरुरी पर्छ। झोलिलो चिजबाट सुरु गर्नुहोला, दालको रस, गेडागुडीको रसबाट सुरु गर्नुहोला र स्तनपान 2 वर्षको उमेरसम्म गराउनुहोला है। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। हजुरहरूले बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ एकपल्ट सबैजनाले कमेन्ट पनि लेखिदिनु होला, मेरो यो अनुरोध छ। अशोकजी नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। अहिले दाङमा एकदम हुस्सु लागिरहेछ, चिसो छ, मौसम एकदम चिसो छ, ठन्डा छ। डाक्टर नमस्कार, मेरो बाबु चाहिँ 10 महिनाको भयो, जिब्रोमा हल्का खटेरा जस्तो छ, ओरल थ्रस त्यो लेदो आएको छ होला, एकपटक देखाउनु होला। यदि ओरल थ्रस नै हो भने क्लोट्राइमाजोल माउथ पेन्ट त्यो थोपाहरू राखिदिनुपर्छ। नेपालगञ्जतिर अहिले आउने कार्यक्रम त केही छैन, भयो भने थाहा पाइहाल्नुहुन्छ। नमस्ते सर, म भक्तपुरबाट हो, मेरो बेबी 3 महिना पुग्न लागेको छिन्, भिटामिन डी कहिलेबाट खुवाउनै पर्छ भनेर लेख्नु भएको रहेछ। भिटामिन डीको थोपा खुवाउनु भएको छैन भने अब खुवाउन सुरु गर्नु होला। भिटामिन डी बच्चाहरूलाई जन्मेदेखि नै खुवाउन सुरु गर्नुपर्छ र बच्चाको उमेर 2 वर्ष नहुँदासम्म दिनुहोला। भिटामिन डीले दुधमा भएको क्याल्सियमलाई सोध्न मद्दत गर्छ, दिमागको विकास गर्न, हड्डीको विकास गर्न, दाँतको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर भिटामिन डी एकदम जरुरी हुन्छ। नमस्ते डाक्टर, मेरो बाबु 34 महिनाको भयो, वेट 11 केजी मात्र छ भनेर लेख्नु भएको रहेछ। ठिक छ त हजुर, बच्चाको वेट जन्मिँदा जति छ 3देखि 5 महिनामा डबल, 1देखि 2 वर्षमा ट्रिपल र 4 वर्षमा चौगुनाले बढ्छ। सुभाष पाण्डेले कैलाली धनगढीबाट र यो कार्यक्रममा देश विदेशबाट दूरदराजबाट धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। सबैजनालाई शुभ बिहानी, नमस्ते। सुभाषजीले भेरी गुड, एकदम मनपर्छ भनेर लेख्नु भएको रहेछ। ल हजुरलाई धेरै धेरै धन्यवाद छ। अहिले गाउँतिर यस्तो हुस्सु लागिरहेछ, कुहिरो छ र एउटा सानो बाबु यहाँ हिँडिरहनु भएको छ तातो कपडा लगाएर। विजयजीलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। नमस्ते नानु, good morning, good morning, good morning, good morning. ए नानु, नानुलाई त कस्तो राम्रो हजुरले नाच गर्नुहुन्छ है। पोहोर सालको तिहारमा हजुरसँग भेट भएको थियो, अहिले यो मैले लाइभमा दिइरहेको छु, हजुरले हेर्नु होला, एक दिन आउनु होला है। अहिले के कहाँ हुनुहुन्छ हजुर?
अहिले स्कुलमा गेम ट्रेनिङ गराइरहेको छु।
ए स्कुलमा के डान्सको ट्रेनिङ?
नै, ताइक्वान्डो।
ताइक्वान्डो? हजुर ताइक्वान्डोको खेलाडी पनि हो। ल छोरी मान्छे आफ्नो खुट्टामा उभिने हुनुभएको छ, हजुरलाई एकदम बधाई शुभकामना। र यो जसपुरका सबै बच्चाहरूलाई हजुरले बिहान बिहान खेलकुद गराउनु हुँदो रहेछ र बिहानीको समय हामीहरूले आफ्नो स्वास्थ्यको लागि दिनुपर्छ।
हजुर।
र एकजना बहिनी हुन्छ, हजुरको परिचय दिनु त।
नमस्कार, मेरो नाम निर्जला मगर हो। अहिले मेरो घर चाहिँ शान्तिनगर हो। मैले चाहिँ यहाँ अहिले उररी स्कुलमा ट्रेनिङ गराएर फर्किँदैछु।
बिहानीको समय स्वास्थ्यको लागि होइन त?
हजुर, स्वास्थ्यको लागि खेल।
के छ त यसमा? बिहान ताइक्वान्डो खेले पनि, मर्निङ वाक गरे पनि, दौडे पनि होइन, बिहानीको समय आफ्नो स्वास्थ्यको लागि दिनुपर्छ।
हजुर
र बिहान एक्सर्साइज गरेपछि के के फाइदा हुन्छ भनिदिनुहोस् त सबैजना।
हजुर। एक्सर्साइज गरेपछि अब सबभन्दा आफ्नो मेन हेल्थ ऊ हुन्छ नि, अब हेल्दी भइन्छ अब मेन।
हेल्दी भइन्छ।
हजुर हजुर हजुर
सबैभन्दा त मुटु स्वास्थ्य हुन्छ। हाम्रो लागि सबैभन्दा चाहिने भनेको मुटु हो होइन। सबैभन्दा मुटुले हाम्रो लागि ढक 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 24 घन्टा काम गरेर हुन्छ होइन।
हजुर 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 हजुर
हामीले कम्तीमा पनि आधी घन्टा अथवा 1 घन्टा आफ्नो मुटुको लागि दिनुपर्छ।
हजुर हजुर
र अर्को कुरा शरीरमा भएको बोसोपन पनि यसले हटाउनमा, कम गर्नमा मद्दत गर्छ, हो कि भन्नु त।
हजुर हजुर सर हजुर
अनि शरीरमा रक्त सञ्चार प्रणाली पनि यसले राम्रोसँग प्रभाव गराइदिन्छ।
हजुर हजुर
दिमागमा, आँखामा, कानमा, मुटुमा, यो पाचन प्रणालीमा, मृगौलामा, कलेजोमा सबैतिर रक्त सञ्चार बढ्छ।
हजुर हजुर हजुर
यो मांसपेशीमा सबैतिर रक्त सञ्चार बस्यो भने हाम्रो शरीर पनि एक्टिभ हुन्छ।
हजुर
हामी दिनभरि राम्रोसँग काम गर्न सक्छौँ, दिमागले राम्रो सोच्न सक्छ।
गर्न सक्छ हजुर हो सक्छ हजुर
त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई हजुर मार्फत म अनुरोध गर्न चाहन्छु, सबैजना बालबालिकाहरूले पनि बिहानीको समय आफ्नो स्वास्थ्यको लागि निकाल्नुपर्छ।
हजुर हजुर हो।
हजुरहरूले पनि जस्तो सुकै योगा, एक्सर्साइज, हिँडाइ, दौडाइ जे गरे पनि आफ्नो शरीरको लागि निकाल्न। हजुर सबैजनालाई शुभ दिन है त।
हस् हस् सर, हस्, thank you हस्।
हस्, thank you, thank you. र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। डाक्टर साहब, बर्दिया मान्छे हजुरलाई दाङको कुन ठाउँमा भेट्न सजिलो हुन्छ भनेर लेख्नु भएको रहेछ। म दाङ तुलसीपुरमा छु हजुर, तुलसी बाल अस्पतालमा हजुरहरूले मलाई भेट्न सक्नुहुन्छ। जमुनाजीलाई नमस्ते। नरबहादुरजीले खेलकुद स्वास्थ्यको लागि महत्त्वपूर्ण हुन्छ, गुड नानीलाई भनेर लेख्नु भएको रहेछ र धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। हजुरहरू पनि आफ्नो स्वास्थ्यको लागि बिहानीको समय निकाल्नुहोला। बालबालिकाहरूलाई नै 2 वर्ष 3 वर्षको उमेरदेखि नै अलिअलि बच्चाहरूलाई संस्कारका कुराहरू सिकाउन सुरु गर्नुहोला। सबैभन्दा ठुलो पाठशाला भनेको घर हो। घर भनेको हाम्रो पहिलो पाठशाला हो र अहिलेको शिक्षा भनेको संस्कारको शिक्षा दिने जरुरी छ बच्चाहरूलाई। हामीले साधारण कुराहरू आमा बुवालाई ढोग्ने, आफूभन्दा ठुला आफ्ना इष्टमित्रहरूलाई जिउ गर्ने, चिन्ने होइन, घरको सरसफाइहरू गर्ने, भान्साको कामहरू आफै गर्ने, करेसाबारीको काम आफै गर्ने बालबालिकाहरूलाई सिकाउनु जरुरी हुन्छ। बेलुका सन्ध्याकालीन बत्ती बाल्ने, ढोग्ने जुन हाम्रो पुरानो संस्कार थियो त्यो हामीले आफ्ना शिशुहरूलाई, आफ्ना बालबालिकाहरूलाई सिकाउनु एकदम जरुरी छ। किनभने घर भनेको पहिलो पाठशाला हो र स्कुलमा पनि अहिलेको शिक्षाको आवश्यकता भनेको स्कुले बालबालिकाहरूलाई पनि संस्कार पहिले सिकाउनुपर्छ। जो बच्चाले, जो बालबालिकाले राम्रो संस्कार सिकेको छ उसले भविष्यमा गएर पनि राम्रो प्रगति गर्छ, ऊ एउटा समाजको उदाहरणीय नागरिक बन्न सक्छ। र जब समाज राम्रो हुन्छ, जब गाउँ राम्रो हुन्छ, त्यो जिल्ला राम्रो हुन्छ, देश राम्रो हुन्छ र हाम्रो देशले विकासमा प्रगति गर्न सक्छ। त्यही भएर सानैबाट बालबालिकाहरूलाई हामीहरूले संस्कारका कुराहरू सिकाउन एकदम जरुरी छ। सबैजनालाई म शुभ बिहानी र हजुरहरू प्रत्यक्ष लाइभमा देश विदेशबाट, दूरदराजबाट जोडिनु भएको छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखी पनि दिनुहोला, मेरो यो अनुरोध छ। हजुरहरूको एड्रेस कहाँ होला एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला है। र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, यसमा कति नयाँ अभिभावकज्यूहरू पनि जोडिनु भएको छ होला, कति पुरानो पनि जोडिनु भएको छ होला। र हजुरहरूले यो कार्यक्रमलाई एकपल्ट सेयर पनि गरिदिनु होला। हजुरहरूले सेयर गर्यो भने दूरदराजमा भएको आमा बुवा, हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। उमाजीलाई thank you so much doctor साहब फर मोर हेल्थ इन्फर्मेसन भनेर लेख्नु भएको रहेछ। उमाजीलाई पनि हृदयदेखि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। र म बेला बेलामा यसरी लाइभमा आएर हजुरहरूसँग विभिन्न क्षेत्रको बारेमा, स्वास्थ्य सम्बन्धी, समाजमा परिवर्तनका कुराहरूदेखि लिएर धेरै कुराहरू गर्ने मन लाग्छ। हजुरहरू पनि बेला बेलामा लाइभमा जोडिनुहुन्छ, मलाई खुसी लाग्छ। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुभएको छ। लाखौँ आमाहरूले, लाखौँ बुवाहरूले, लाखौँ हजुरबुवा हजुरआमाहरूले, मलाई एकदम खुसी लाग्छ। कल्पनाजीले लम्कीबाट लेख्नु भएको रहेछ, ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। र बिहान हिँड्यो भने साँच्चीकै यो दिमागमा राम्रो राम्रो हर्मोनहरू निक्लिन्छ, डोपामिन, एड्रेनालिन, युफोरिन जस्ता हर्मोनहरू निक्लिँदा त्यसले दिमागलाई एकदम ताजगी ल्याउँछ, मनमा एकदम शान्ति हुन्छ, मनमा एकदम चिन्ता रहित हुन्छ। त्यही भएर हजुरहरू बिहानीको समय कम्तीमा पनि 1 घन्टा 1.5 घन्टा जति सक्नुहुन्छ आफ्नो स्वास्थ्यको लागि दिनुहोला। कमल चौधरीले दुबईबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। गोपाल बाबुलाई दर्शन गोपाल बाबु कहाँ छौ अहिले? गोपाल मोरङ घर, हाल म मलेसियाबाट। प्रमोदजीलाई पनि धन्यवाद छ। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रम कस्तो लाग्छ त एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखी पनि दिनुहोला। सत्यजी, आज्ञा कुँवरजी, मणिमायाजी सबैजनालाई धन्यवाद छ। र प्रमोदजी जस्तै धेरैजना अभिभावकज्यूहरू विदेशबाट पनि जोडिनु भएको हुन्छ र मलाई खुसी लाग्छ हजुरहरूले मलाई माया गर्नुहुन्छ, फलो गर्नुहुन्छ। अनिता गौतमजीले नवलपुरबाट लेख्नु भएको रहेछ, ल धन्यवाद छ। रिबिकाजीलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। र रानुजीलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। हेलो बाबु, गुड मर्निङ। स्कुल ल बिहानीको समय छ, अहिले बच्चाहरू स्कुल जाने समय भएको छ। धेरैजना बच्चाहरू यहाँ बाटोमा मैले भेटिरहेको छु र बच्चाहरूसँग बिहानीको समयमा इन्टरेक्सन गर्दै, घुम्दै, खेल्दै, कुरा गर्दै साँच्चीकै आनन्द फिल भइरहेछ। रानुजीलाई पनि धन्यवाद छ, नवलपुरबाट लेख्नु भएको छ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। हेलो नमस्ते, नमस्ते, नमस्ते। सानो बच्चाहरू जोडिनु भएको छ, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। डाक्टर साहब, मेरो नानी 7 महिना भइन् तर फर्केकी छैनन्, किन होला भनेर लेख्नु भएको रहेछ। कोही कोही बच्चा अलिकति ढिला फर्किन्छ, ढिला फर्किँदैमा चिन्ता गर्नु पर्दैन। कोही कोही बच्चा यो 5वटा औँलाको औँला, कोही लामो छोटो मोटो पातलो छ, त्यही भएर चिन्ता नगर्नु होला, चिन्ता गर्नु पर्दैन। बच्चाको अन्य विकासका क्रमहरू ठिक छ भने चिन्ता गर्नु पर्दैन है। अब 8 महिनासम्म पनि फर्किएन भने एकपल्ट हजुरले आफ्नो बालरोग विशेषज्ञ नजिकै उपलब्ध हुनुहुन्छ भने बालरोग विशेषज्ञलाई देखाउनु होला। अर्जुनजीलाई पनि नमस्ते, बिन्ताजीलाई नमस्ते। उमाजीले म त नयाँ हो, धेरै खुसी लाग्यो डाक्टर साहब भनेर उमाजी लेख्नु रहेछ। ल उमाजीलाई हृदयदेखि धन्यवाद छ। अर्जुन कडेलजी नमस्ते, डाक्टर तुलसीपुरदेखि लेख्नु भएको छ, ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई मेरो यो अनुरोध छ, एकपल्ट सबैजनाले यो कार्यक्रमलाई सेयर पनि गरिदिनुहोस् त। हजुरहरूले सेयर गर्यो भने दूरदराजमा भएको आमा बुवा, हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। हजुर सबैलाई मेरो अनुरोध छ, एकपल्ट सबैजनाले यो सेयर पनि गरिदिनु होला। र अहिले म बिहानीको पैदल यात्राको क्रममा लगभग अब अन्त अन्त हुन लागिसकेको छ। आज अलिकति लामो हिँडाइ थियो मेरो 12 किलोमिटरको। अहिले म यो बबई नदी नजिकै पुग्दैछु, शीतलपुरको बबई नदी नजिकै। र दाङ वास्तवमा एकदम सुन्दर उपत्यका छ, साउथ एसियाकै सबैभन्दा ठुलो उपत्यकाको हो यो। र यसमा एउटा बबई खोला, बबई नदी दक्षिणतिर बेल्टबाट चुरे पहाडको तलबाट बगेर गएको छ। र दाङमा जति पनि खोला नालाहरू छन् त्यो यस्तो स्लोप खालको छ दाङ, यस्तो माथिबाट तलतिर पानी ड्रेन भएर तल बबई खोलामा सबै पानी जान्छ र दाङमा कहिले पनि त्यो डुबान हुँदैन। प्रकृतिले नै हामीलाई यति सुन्दर दाङ दिएछ कि हजुरहरू पनि एकपल्ट दाङ आएर, हजुरहरू पनि एकपल्ट दाङ आउनुहोला र दाङको यो सुन्दरता आँखामा कैद गर्नुहोला। नदी हेरौँ न त मनोजी, एकैछिन रुक्नु है, अब म 5 मिनटमा नदीमा पुग्दैछु। अहिले म नदीको नजिक नजिक छु, अब 500-600 मिटर जति छ होला है। विवेकजीले सर नमस्कार, म हजुरको सबै भिडियो हेर्छु भन्ने लेख्नु आएको रहेछ, ल धन्यवाद छ विवेकजीलाई। शिखाजीले म महाराष्ट्रबाट लेख्नु आएको रहेछ, ल धन्यवाद छ। हेलो नमस्ते, गुड मर्निङ, स्कुल जान लाग्नु हजुरहरू? ल अहिले यहाँ उररी दाङ नमुना टोल। नमस्ते, कहाँ जान लाग्नु हजुरहरू? अहिले पहिले पनि भेट भएको थियो हजुरहरूसँग है, बबईको त्यो नदीमाथि भेट भएको थियो है। ल धन्यवाद छ हजुरहरूलाई। आज स्कुलमा के गर्ने त? पढ्ने। ल धन्यवाद छ, ल हजुरहरूलाई शुभ दिन है त, बाई बाई। सानो बच्चाहरू स्कुल जाँदै हुनुहुन्छ र यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू दूरदराजबाट देश विदेशबाट जोडिने गर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ। रेणुस्का खरेलजी, मनोज घिमिरेजी पनि जोडिनु भएको रहेछ। ल सबैजनालाई धन्यवाद छ। आज दाङमा गाउँतिर एकदम हुस्सु लागिरहेछ, मौसम चिसो चिसो छ, तप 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 त्यो शीत परिरहेछ र हजुरहरू पनि आफ्नो स्याहार गर्नुला। हेलो डाक्टर, बाबुलाई रुगाखोकी लागेकोले गर्दा बिचराले घ्यार घ्यार भएको छ भनेर रेणुकाजीले एकदम राम्रो प्रश्न गर्नुभएको छ। घ्यार घ्यार भइरहेछ भने छाती देखाएर एउटा त नाकमा नुन पानीको घोल राखिदिनु होला, सलाइन नेजल ड्रप राखिदिनु होला। र अर्को यदि घ्यार घ्यार छ, चुइँ चुइँ आवाज आछ भने सालब्युटामोल राखेर नेबुलाइजरबाट बाफ दिनु होला है। धन्यवाद छ। 20 डेजको बच्चालाई कोल्ड नोज ब्लक भएको छ, सलाइन नेजल सोलुसन त युज गरिरहेको छु, बट केही समयसम्म मात्र काम गर्छ, फेरि उसलाई गाह्रो हुन्छ, नोज ब्लकेज के गर्ने सकिन्छ भनेर एकदम राम्रो प्रश्न गर्नुभएको छ। एउटा त नाक सफा गरिदिनु होला हजुर, कपासलाई रोल बनाएर यसो यसो नाकहरू सफा गरिदिनु होला। र बच्चा निदाएको बेला सादा पानीलाई डेप्चीमा उमाल्ने र बच्चा निदाएको बेला बच्चालाई छातीमा राख्ने, खास्टोले ढाक्ने र बाफ लिने, आफूले पनि बाफ लिने र बच्चाले पनि लिन्छ। त्यसले गर्दा पनि नाकहरू खुल्ला, सासको नलीलाई खुल्ला बनाइदिन्छ, कन्जेसन भइरहेको हुन्छ त्यसलाई पनि सजिलो बनाइदिन्छ। र हजुरले भने जस्तै सलाइन न्याजल ड्रप छ भने त्यो दिनमा 4 पटक 5 पटकसम्म पनि राख्न सक्नुहुन्छ है। धन्यवाद छ। उर्मिलाजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई शुभ बिहानी। शङ्कर दङ्गालीजीलाई पनि नमस्ते, निमाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। हेलो नमस्ते, गुड मर्निङ। सर एउटा सानो बाबुको सानो समस्या समाधानको उपाय बताइदिनु भनेर लेख्नु भएको छ। बटारिँदै रुँदै गर्छन्, खानेकुरा खान्छन्, आमाको दुध पनि खान्छन्, किन रोएको होला भनेर लेख्नु भएको छ। कहिलेकाहीँ कोलिकी पेन हुन्छ बच्चाहरूलाई, त्यो हावा स्तनपान गर्दा उनीहरूले हावा खाएको हुन्छ, यसो यसो गरेर ढाडमा मसाज गर्ने गर्नुला, नाइटोको वरिपरि मजाले मसाज गर्नुला र एउटा साइक्लोपाम ड्रप त्यो थोपा औषधि खुवाइदिनु होला। हजुर बच्चाको वेट 5 किलो छ भने 5 थोपा, 6 किलो छ भने 6 थोपा, दिनमा 3 पटक 4 पटक खुवाइदिनु होला 3 दिन जति। मेरो बेबी 20 मन्थ्सको भयो, 10 केजी मात्र छ, ठिक हो नि भनेर लेख्नु भएको छ सरस्वतीजीले। तौल ठिक छ हजुर, नर्मली बच्चा जन्मिँदा जति तौल हुन्छ त्यसको 2 गुणा बच्चाको उमेर 3 देखि 5 महिना हुँदा र 3 गुणा बच्चाको उमेर 1 वर्ष हुँदा हुने गर्छ। त्यही भएर तौल ठिक छ, चिन्ता गर्नु पर्दैन हजुर, एकदम राम्रो तौल हो। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरू यो कार्यक्रममा कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखी पनि दिनु होला, मेरो यो अनुरोध छ। एकपल्ट सबैजना लेखिदिनु त हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ। यो हजुरहरूले आफ्नो परिचय खुलाउनु भयो भने हामीमा एउटा परिचय हुने, यो एउटा प्लेटफर्मको रूपमा पनि विकास हुन सक्छ। सबैजनालाई मेरो अनुरोध छ, हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ। मायाजीले 4 महिनाको बच्चालाई खोकी निको भएको छैन भनेर लेख्नु भएको छ। नर्मली बच्चाहरू 10 पटक 12 पटक 14 पटक दिनमा खोक्न सक्छ। सानो बच्चाहरू 10 पटक 12 पटक 14 पटकसम्म पनि खोक्छ भने त्यो नर्मल हो। यति सानो बच्चालाई सकभर अनावश्यक औषधिको प्रयोग नगर्नु होला। बच्चालाई पानीको बाफ दिन सक्नुहुन्छ, सलाइन न्याजल ड्रप, नुन पानीको घोल एक एक थोपा दिन सक्नुहुन्छ। हुन्थ्यो। ल डाक्टर, मेरो नानी 4 महिना हुन लागिन्, भिटामिन डी खुवाएको छैन, खुवाउन पर्ने हो र भनेर रविनाजी लेख्नु भएको रहेछ। भिटामिन डी खुवाउनु पर्छ हजुर। भिटामिन डीले पहिलो काम भनेको त दुधमा भएको क्याल्सियमलाई सोध्न मद्दत गर्छ र दिमागको विकास गर्न, हड्डीको विकास गर्न, दाँतको विकास गर्न भिटामिन डीको जरुरी हुन्छ। आमाको दुधमा सबै चिज पाइन्छ तर भिटामिन डीको कमी हुँदो रहेछ। त्यही भएर भिटामिन डीको एउटा स्रोत भनेको बिहानको सूर्यको घाम पनि हो र भिटामिन डीको थोपा हजुरले बच्चालाई जन्मेदेखि 2 वर्षसम्मको उमेर नहुँदासम्म दिने गर्नुहोला। पहिलो साल 400 इन्टरनेसनल युनिट, 400 इन्टरनेसनल युनिट र बच्चा 1 वर्ष पुगेपछि 600 इन्टरनेसनल युनिटको जरुरी पर्छ। श्यामजीलाई नमस्ते। रबिनाजीले काठमाडौँबाट लेख्नु भएको रहेछ। सायसाजीलाई पनि धन्यवाद। रबिनाजी मेरो अहिले क्लियर आयो हेर्नु त, धनगढीबाट यो नेट अलिकति स्लो भएको थियो बिचमा, अहिले आवाज क्लियर आयो त? म अहिले यो बबई नदीको नजिकै छु र अलिकति नेट स्लो थियो यहाँ, अहिले सुन्नु भएको छ? एकपल्ट लेखिदिनुहोस् त, हजुरहरूले आवाज सुन्नु भएको छ? होमजी, पहाडीजी, प्रीति खड्काजी, मन्जुजी सबैजनालाई नमस्ते। निशाजीले डाक्टर गुड मर्निङ, म सुर्खेतबाट भनेर लेख्नु भएको छ।
मेरो बाबु 3 महिना भयो, मेरो बाबुलाई ब्रोन्कियोलाइटिस भएको, यो निमोनिया नै भएको हो डाक्टर भनेर एकदम राम्रो प्रश्न गर्नुभएको छ। अहिले समयअनुसार बच्चाहरूलाई चिसो दिनमा सासको साँगुरो नलीहरू, ब्रोन्कियोलहरू, ब्रोन्कियोल भनेको सासको साँगुरो नलीहरू, त्यो भाइरल सङ्क्रमणको कारणले गर्दा ब्रोन्कियोलहरू जब सुन्निन्छ, सासको नली सुन्निन्छ, त्यो कारणले गर्दा बच्चाहरूलाई ब्रोन्कियोलाइटिस हुने गर्छ। र त्यसरी सुन्निँदा घ्यार घ्यार हुने, स्याहाँ स्याहाँ बढ्ने र धेरै समयसम्म त्यो सुन्निरह्यो भने सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुने डर हुन्छ। ब्रोन्कियोलाइटिसको उपचार भनेको बाफ दिने हो, नलीहरू खुल्ला गराउने हो, नर्मल सलाइन नुन पानीको घोल नाकमा राख्ने हो। र यदि घ्यार घ्यार धेरै दिनसम्म बढ्यो, कोखा हान्यो, पिसाबको मात्रा कम भयो भने त्यस्तो अवस्थामा तुरुन्तै डाक्टर साहबलाई देखाउनु पर्ने हुन्छ। अक्सिजनको सपोर्ट चाहिन सक्छ, शरीरमा जलवियोजन हुने डर हुन सक्छ, त्यो कुरामा हजुरहरूले ध्यान दिनुहोला। र बच्चाले स्तनपान राम्रो गरिरहेछ, कोखा हानेको छैन, सासको गति तेज छैन भने घ्यार घ्यार हुँदैमा, ब्रोन्कियोलाइटिस हुँदैमा डराउनु पर्दैन है त। धन्यवाद छ। भिटामिन डी कति मन्थसम्म खुवाउने भनेर लेख्नु भएको रहेछ, 2 वर्षको उमेरसम्म खुवाउनु होला। मायाजीले ठिक छ लेख्नु भएको छ। म इन्डियाबाट हो, आवाज राम्रो आएको छ सर, होम प्रसादजीले लेख्नु भएको रहेछ। ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। र म आजको मेरो बिहानीको हिँडाइ लगभग अन्तिम स्थानमा म आइपुगेको छु। यो अहिले बबई नदीको माथि छु म, बबई नदीको पुलमा। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो भूपेन्द्रजी अघि अघि हुनुहुन्छ। र भूपेन्द्रजी गुड मर्निङ। ल यो बिहानीको हिँडाइको क्रममा बबईमा छौँ। यतातिर यो बबई नदी, यो दाङको ठुलो नदी हो, यो दाङको दक्षिण बेल्टबाट यो बगेको छ। र एकजना अभिभावकज्यूले अघि सोध्नु भएको थियो बबई नदी देखाइदिनु होला भनेर। ल हेर्नु होला बबई नदी, अहिले पानी त अलिक कम छ यो नदीमा र एकदम सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ। नमस्ते, 1 इयरको बेबीलाई नौनी घिउ खुवाउन मिल्छ कि मिल्दैन भनेर लेख्नु भएको छ। 1 वर्ष पुगेपछि खुवाउन सक्नुहुन्छ हजुर, 1 वर्ष पुगेपछि खुवाउन सक्नुहुन्छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। र हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूर दराजमा भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। होम प्रसादजीलाई फेरि good morning, very good information लेख्नु भएको रहेछ, ल धन्यवाद छ। र म बेला बेलामा हजुरहरूसँग यसरी लाइभमा जोडिने गर्छु। हजुरहरूलाई मैले फेसबुकमा रिल मार्फत, फेसबुक मार्फत र टिकटक मार्फत पनि धेरै स्वास्थ्य सम्बन्धी भिडियोहरू राखिदिइरहन्छु। हजुरहरूले हेर्ने गर्नुहुन्छ, त्यो भिडियो हेर्नुहुन्छ। यहाँनिर धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। हजुरहरूले टिकटकमा, फेसबुकमा, युट्युबमा त्यो भिडियोहरू हेर्ने गर्नुहुन्छ। सपनाजीलाई गुड मर्निङ, हेमराज केसीजीलाई पनि नमस्ते। ल यो बबई नदी हो यो, हजुरहरूले राम्रोसँग हेर्नु होला। यसरी यो बबई नदी। ल सबैजनालाई धन्यवाद छ। मेरो बाबु प्रीतिजीलाई बधाई शुभकामना पनि छ। हजुरले बच्चाको जन्म दिएकोमा, यो संसार देखाउनु भएकोमा। र 7 महिनाको बच्चालाई स्तनपान गराइराख्नु होला। दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, मौसम अनुसारको फलफुलहरू पनि खुवाउँदै गर्नुहोला। 2 वर्षको उमेरसम्म स्तनपान गराइराख्नुहोला है। होम प्रसादजीलाई धन्यवाद छ। हाम्रो बबई नदीलाई ब्युटिफुल भनेर लेखिदिनु भएको रहेछ, ल धन्यवाद छ। उपेर्तीजीलाई पनि हजुरको सबै भिडियो हेर्छु लेख्नु भएको छ र धन्यवाद छ। सुशीजीलाई गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई शुभ बिहानी भन्दै अब म लगभग अन्तिम अन्तिममा हजुरहरूसँग बिदा लिने समय भइसकेको छ। डाक्टर, मेरो 18 महिनाको बेबीको लिप्समा भित्र सेतो लेयर आएको छ, 7 दिन भइसक्यो। त्यो फङ्गल इन्फेक्सन हो, सेतो यो ओठभित्र। एकपल्ट क्लोट्राइमाजोल माउथ पेन्ट दुई दुई थोपा राखिदिनु होला र गज पिसमा अथवा कटन कपडालाई मनतातो पानीमा चोपेर त्यसले त्यो ओठहरू सफा गरिदिने गर्नुहोला है त।
ल, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरूले यो कार्यक्रमलाई एकपटक सेयर पनि गरिदिनु होला। हजुरहरूलाई यो कार्यक्रम मन पर्यो भने यो धेरैजना आमाहरूलाई, बुवाहरूलाई, हजुरबुवा हजुरआमाहरूलाई यो जानकारीमूलक हुनसक्छ। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट सबैजनाले आफ्नो कमेन्ट राखिदिनु होला। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। हजुरहरू सबैजनालाई शुभ दिन, नमस्ते, सी you soon.